सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा कुराकानी पनि गर्छौं। आजको कार्यक्रममा म नेपाली फुटबलका हाई प्रोफाइलका प्रशिक्षक मानिने मेघराज केसीसँग कुराकानी गर्नेछु। खेलाडीका रूपमा फुटबल करियर सुरु गरेका मेघराज केसीले नेपाली फुटबलका धेरै आरोह अवरोहलाई देखेका छन्। हकी स्वभावका उनी अझ बढी प्रष्ट वक्ता हुन्। खेलाडीको रूपमा राष्ट्रिय टोलीबाट जर्सी लगाउन नपाए पनि नेपाली फुटबलमा निरन्तर खट्ने कर्मयोगीका रूपमा उनी आफूलाई व्याख्या गर्छन्। नेपाली फुटबलमा सर्वाधिक सफल क्लब मनाङ मर्स्याङदी, थ्री स्टार विभागीय टोली आर्मी, जावलाखेल, हिमालयन शेर्पा जस्ता क्लबबाट प्रशिक्षकका रूपमा नेपाली फुटबलका धेरैजसो सफलता र उपाधि चुमेका उनले सहायक प्रशिक्षकका रूपमा नेपाली राष्ट्रिय फुटबल टिममा समेत काम गरिसकेका छन्। नेपाली फुटबलमा 27 वर्ष बिताएका एक प्रशिक्षकले अहिले नेपाली फुटबललाई कसरी हेरिरहेका छन्, यिनै र यस्तै विषयमा म प्रशिक्षक मेघराज केसीसँग कुराकानी गर्नेछु। केसीजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले तपाईँलाई सम्बोधन गर्दाखेरि खेलाडी र प्रशिक्षकका रूपमा के उपनाम दिँदाखेरि तपाईँलाई अलिकति आफूलाई पनि सन्तुष्ट लाग्छ?
अब अहिले नर्मल्ली भन्नुभयो चाहिँ तपाईँले एउटा फुटबलर होइन, फुटबलर भने भन्नासाथै अब तपाईँको खेलाडी पनि आउँछ होइन, अब कोचिङ पार्ट पनि आउँछ होइन। अब म केही समय खेलाडी भएर बिताएँ, केही समय खेलाडी कम कोच भएर बिताएँ होइन। अब अहिले आएर चाहिँ 7-8 वर्षदेखि चाहिँ म कोचिङ मात्रै गरिरहेको छु होइन। मेरो यो होल क्यारियरमा झन्डै 26-27 वर्षको क्यारियरमा चाहिँ म फुटबलबाट बाहिर चाहिँ गएको छैन। त्यही हो, मेरो जिम्मेवारीहरू मात्रै अलिकति फरक फेरिएका मात्रै हुन्।
मैले तपाईँलाई खेलाडीमा असफल र प्रशिक्षणमा चाहिँ सफल भनेर मैले तपाईँलाई सम्बोधन गरेँ भनेपछि तपाईँको अब्जेक्सन रहन्छ?
होइन, अब त्यसलाई चाहिँ अब्जेक्सन पनि नभनौँ होइन। अब सफल भनेर खेलाडी कसलाई भन्ने, मैले खेल्दाखेरि पनि अब एउटा मेरो क्लबको ए डिभिजनको होइन, म एउटा क्याप्टेन भएर पनि निकै लामो समय पनि खेलेँ। अब राष्ट्रिय टिमहरूमा पनि अब यो त्यति बेलाको सिचुएसनहरू त्यस्तै थियो। अब कति बेला राष्ट्रिय टिममा परेर पनि निकाल्ने होइन, 20 जनाभित्र परेर पनि अब कुनै कुनै त्यस्तै केसहरूले गर्दा अब 19 जना मात्रै गरेर त्यो निकालिदियो होइन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले छोटोमा भन्दाखेरि चाहिँ खेलाडीमा असफल भनौँ न, राष्ट्रिय टिममा लामो समय नखेल्ने, खेल्न नपाएको हिसाबमा असफलै भन्दा ठिक हुन्छ। प्रशिक्षकमा पनि तपाईँले सफलै भन्ने चाहिँ अझै ऊ चाहिँ भइसकेको छैन होला, किन प्रशिक्षकमा म अहिले पनि धेरै कुरा सिकेर नै म सफल प्रशिक्षक हुने कोसिसमा चाहिँ छु।
घरेलु फुटबलमा जति पनि उपाधि छन्, लिगदेखि लिएर नकआउट प्रतियोगिताहरू, त्यो कुनै पनि उपाधि नजितेको त कुनै ठाउँ छैन होला नि तपाईँले। त्यस हिसाबमा मैले तपाईँलाई सफल प्रशिक्षकका रूपमा दर्जामा राख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
होइन, अब यो घरेलु फुटबलमा चाहिँ पक्कै पनि होला, नेपालमा म विभिन्न क्लबमा हुँदाखेरि सबभन्दा धेरै टाइटल जित्नेमा 2-3 जना मध्ये मेरो पनि नाम आउला होइन।
हजुर
तर घरेलु फुटबल, नेपाली घरेलु फुटबललाई चाहिँ म कसरी लिन्छु भने नेपालमा नेपालभित्रको मात्रै फुटबल हुन्छ, यहाँ त वर्षौँ दसौँ वर्ष फुटबल हुन्न होइन, तैपनि टुर्नामेन्ट गर्दाखेरि एउटा न एउटा टिमले जित्छ नि।
हजुर हजुर
भनेपछि त्यो जित्नु चाहिँ म सफल मान्दिनँ, किनकि फुटबलको लेभल पनि त्यही लेभलमा माथि गएर चाहिँ त्यति बेला जित्नु बेग्लै कुरा हुन्थ्यो। किन नेपाली फुटबलै सफल छैन भने चाहिँ त्यसमा एउटा दुइटा त्यो टाइटल जित्नुलाई सफल मान्ने, किनकि हामी जस्तो म फुटबलमा लागेको मेरो टार्गेट भनेको चाहिँ घरेलु फुटबल जित्नु मात्रै होइन, नेपाली फुटबल नै एउटा उच्च लेभलमा गएर नेपालको फुटबलमा चाहिँ कमसेकम साउथ एसियामा र एसियामा पनि एउटा काउन्टमा आओस् न, त्यति बेला चाहिँ नेपाली फुटबल पनि सफल हुन्छ र यसमा काम गर्ने व्यक्तिहरू पनि सफल हुन्छ।
हजुर।
त्यसले
म त्यो विषय प्रवेश गर्न चाहन्छु केही क्षणपछि, तर म एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु। आजको दिनमा आएर आफ्नो विगतलाई फर्केर हेर्दाखेरि मैले राष्ट्रिय टिमबाट राम्रोसँग खेल्न पाइनँ, कहिलेकाहीँ मनमा गुनासो रहन्छ तपाईँलाई?
रहँदैन मलाई त्यो चाहिँ पटक्कै मलाई किन छैन भने जहिले पनि अब भनौँ न नेपालमा 1-1.5 लाखजनाले फुटबल खेलिरहेको हुन्छ होइन, 1-1.5 लाखजनाले फुटबल खेलिरहेको हुन्छ। त्यसपछिबाट आएर आफ्नो जिल्लामा क्लबमा हुँदै ए डिभिजन लेभलमा आएर 200 जनाले खेलिरह होला, त्यसपछि आएर राष्ट्रिय टिममा 20 जनाले खेलिरह होला।
हजुर
भनेपछि त्यो 20 जनाले गर्दा मात्रै नेपाली फुटबल टिकिरहेको र त्यो 20 जना मात्रै सफल होइन, त्यसलाई सफल बनाउनका लागि त्यो लाखौँजना खेल्ने छ नि, त्योदेखि नै सुरु हुन्छ।
हजुर।
भनेपछि म पनि के भन्छु भने राष्ट्रिय खेल्न मलाई चित्त दुखाइ होइन कि नेपाली फुटबल चाहिँ हामीहरू जस्तै लाखौँजनाले गर्दा आज यो ठाउँसम्म पनि भइरहेको छ।
यसरी तपाईँको 27 वर्षको यो लामो यात्रामा आज आएर नेपाली फुटबललाई फर्केर हेर्दा नेपाली फुटबल कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
के छ भने फुटबलमा अहिले अलिकति पहिलाको भन्दा अलिकति लहर चाहिँ बढेको पक्कै छ। स्तर र ऊ भन्ने कुरा चाहिँ त्यति बेला पनि जहाँ थियो भने अहिले पनि त्यही नै छ।
तर पछिल्लो समय नेपाली फुटबलले जुन किसिमको अन्तर्राष्ट्रिय स्तरमा सफलता हासिल गरिरहेको छ नि, यसले गर्दा नेपाली फुटबल पहिलेभन्दा माथिल्लो स्तरमा छ भनेर हामी दाबी गर्न सक्ने अवस्थामा छौँ।
होइन, यस्तो छ, खेलाडीको क्वालिटीहरू चाहिँ पक्कै पनि पहिलाभन्दा खेलाडीको क्वालिटीहरू चाहिँ पक्कै नै इम्प्रुभ भएको छ, राम्रो छ। किनकि समयले धेरै कुरा नयाँ नयाँ कुराहरू अहिलेको खेलाडीहरूले सिक्न पाएको छ है। र तर पहिलाको भन्दा माथिल्लो स्तरमा गएको छ भनेर टिमको चाहिँ म भन्न सक्ने अवस्था छैन। किनभने अहिले भनौँ न दुई तिनवटा रिजल्टहरू राम्रो आए पक्कै पनि सबैजना खुसी हुने र खुसी हुनु पनि पर्छ। तर के छ भन्दाखेरि नेपाली फुटबलको जुन कल्चर छ नि त्यो चाहिँ कस्तो छ नि, हाम्रो चाहिँ अहिलेको यो नेसनल टिमको दुई तिनवटा रिजल्ट आएको तर माथि मात्रै छ नि, तलहरू चाहिँ सबै ग्याप भएर गइरहेको छ। तलबाट सपोर्टहरू चाहिँ केही पनि छैन, केही पनि छैन। त्यसले गर्दा यो दुई तिनवटा अघि भने नि मैले, फुटबलै न एउटा दुईवटा रिजल्ट आउँदैमा नेपाली फुटबल माथि गएको भन्ने अवस्था होइन। किन हाम्रो बेसदेखि लिएर अहिले जुन हाइट छ नि त्योसम्म चाहिँ ग्यापहरू कति छ भन्ने कुरा पनि केलाउनु जरुरी छ। किनकि अहिले ग्याप चाहिँ यति धेरै भएको छ कि अब अहिलेको रिजल्टलाई जस्तो नेसनल टिमको रिजल्टहरू आइरहेछ, सबै राम्रो भइरहेछ भने चाहिँ ओहो अहिलेको प्रोग्रामहरू चाहिँ राम्रो भएर आएको भन्ने, किनभने नेपालमा फुटबलको प्रोग्रामै छैन, रिजल्ट आइरहेछ भनेदेखि त अब कहिले पनि प्रोग्रामै नगरेर रिजल्ट आइरहन्छ भनेर जाने अवस्था नि। किन जति प्रोग्राम भयो, जति खेलाडीले खेल्ने वातावरण छ नि त्यो त तपाईँको एकदमै जिरै छ नि अहिले त।
म यही प्रश्नमा जान चाहन्छु, जस्तो नेपाली फुटबलले पछिल्लो समय जुन किसिमको सफलता हासिल गरिरहेको छ, नेपाली फुटबल एउटा स्तरमा रहेको दाबी गर्ने मान्छेहरू छन्, तर हामीले यथार्थमा हेर्ने हो भने घरेलु फुटबलमा ग्रासरुटका फुटबलहरूको अवस्था शून्य छ होइन? र यो बिचको भ्याकुम छ नि, यो बिचको यो खाली ठाउँ छ नि, यो अवस्था चाहिँ यो कसरी सिर्जना भएको छ?
एकदम एकदम होइन, यो अवस्था सिर्जना भएको चाहिँ फर्स्ट कुरा चाहिँ समयलाई दोष दिन चाहन्छु म। किनभने अहिले यो नेपालमा फुटबल मात्रै होइन कि सबै नै हरेक क्षेत्रमा नै यो भ्याकुम क्रिएट भइरहेछ के। यो समयले गर्दाखेरि जस्तो फुटबलमा पनि फुटबल गराउन नचाहेको, यो नगराउँदाखेरि फाइदा हुन्छ भनेर पक्कै पनि जिम्मेवार व्यक्तिले सोच्नु भएको त होइन कि समयले उहाँहरूलाई गराउने स्थिति नै दिएन।
अथवा हामीले त्यो समयलाई दोष दिएर अथवा नेपालको अन्य राजनीतिक कारण भनौँ अथवा अरू बाहिरी कारणलाई हामीले दोष दिएर हामी यो प्रश्नबाट हामी भाग्न मिल्छ?
होइन, हो त्यही यो चाहिँ महत्त्वपूर्ण कुरा छ। सिचुएसन र समय नै अहिले केही वर्षदेखि यस्तो आइदियो कि काम गर्ने मान्छेहरूलाई काम गर्न सजिलो चाहिँ छैन, पक्कै नै छैन। त्यो पक्का उहाँहरूलाई धेरै अप्ठ्यारो छ, त्यसले गर्दा उहाँहरूले गर्नु त्यो हामी पनि स्वीकार्छौँ। तर बुझ्नुपर्ने कुरा के छ भने त्यो गर्न सकिन्थेन भने समय दिएर पन्छाउन खोज्ने मान्छेहरू त्यहाँ आउनुहुन्थेन। कस्तो भने समय यस्तो छ, राजनीतिक यस्तो भइरहेछ, फुटबलमा जहिले पनि विवाद छ, त्यसले गर्दा हामीले गर्न सकेनौँ भनेर भन्ने उहाँहरूलाई एउटा बाटो त छ नि। तर के भने उहाँहरू मात्रै होइन, आफूले सकिँदैन भनेदेखि सक्ने हिसाबको वातावरण उहाँहरूले बनाउनु पर्थ्यो।
त्यसो भए नेपाली राजनीतिमा जस्तै नेपाली फुटबलमा पनि केही सीमित स्वार्थ केन्द्रको सिन्डिकेटका कारण गर्दाखेरि नेपाली फुटबल अगाडि बढ्न नसकेको हो, एउटा नयाँ बहस सिर्जना भएको छ। यो विषयमा तपाईँको भनाइ के छ?
यो चाहिँ यस्तो छ, पक्का पनि हरेक क्षेत्रमा स्वार्थ भएको मान्छेहरू पनि हुन्छन् होइन।
तर त्यसको सिन्डिकेटले गर्दाखेरि चाहिँ कहिलेकाहीँ समस्या पार्छ,
होइन, त्यो पक्कै पनि मैले भने नि अघि नेपालको अहिले स्थिति नै यस्तो छ कि हरेक क्षेत्रमा राम्रो गर्छु भन्ने मान्छेहरूले राम्रो गर्न सक्ने अवस्था नै छैन, नराम्रो गर्नेहरूकै बोलवाला छ है, होइन, भत्काउन सक्ने अवस्था पनि छैन।
तर भत्काउन सकिने अवस्था पनि छैन।
र भने नि अहिले नेपाली फुटबलमा भएको व्यक्तिहरू पनि कतिजना चाहिँ साँच्चीकै नै फुटबललाई गर्नुपर्छ भनेर धेरै वर्षदेखि समय दिएर लागिरहेको मान्छेहरू पनि हुनुहुन्छ नि। कतिजना चाहिँ म जतिन्जेल यो ठाउँमा छु त्यतिन्जेल चाहिँ मलाई फाइदा हुन पर्यो, फुटबल भनेको त अब आफू हुन्जेल राम्रो हुनु पर्यो, आफू नभएपछि अझ बिगार्नै खोज्ने व्यक्तिहरू पनि छन्। यो सब मैले भने यो सब समग्रमा के भने फुटबलको एकजुट नहुनु, अनि र अरू कुरा नेपालमा फुटबलमा केही पनि छैन, खासै भने फुटबलमा केही पनि छैन। यो त फुटबललाई माया गरेर लागिरहेको मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रकारले ठाउँ र समय नपाउनु होइन, यो धेरै कुराहरू छ। त्यसले गर्दा मैले भने नि फर्स्ट कुरा चाहिँ यो फुटबलमा यो भएन यो भएन यो भएन भन्दा पनि फुटबलमा चाहिँ अब चाहिँ हामीले केही दिनुपर्छ है। लिने व्यक्तिहरू केही समय पछाडि दिने व्यक्तिहरू आयो भने चाहिँ एउटा राम्रो ट्र्याक बस्थ्यो कि। र भोलि गएर चाहिँ अहिले जुन हामी बहस गर्न पर्छौँ नि, यस्तो कुरामा बहस नगरेर चाहिँ अब नेपाली फुटबलमा के के कुरा चाहिँ कमजोरी भएर चाहिँ अझै यसलाई चाहिँ माथि लानुपर्छ। किन माथि जान थालेपछि त अझै सुधार्न मन छ नि। अहिलेसम्म हामी त माथि जान त हामीले कामै गरेको छैनौँ, नेपाली फुटबल माथि जाने त केही पनि कुनै पनि बाटो र ठाउँै देखेको छैन। पछि त्यो ट्र्याक पक्रिसकेपछि चाहिँ अब चाहिँ माथि अझ गऱ्यो भने राम्रो हुन्छ, पोलिस गर्ने के, किन अहिले त पोलिस लाउने बेला होइन कि, अहिले त हामीले त बनाउने बेला छ, बनाउनेतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
यसरी एउटा कुरा भन्छु म, जसरी तपाईँ 28 वर्ष नेपाली फुटबल क्षेत्रमा निरन्तर क्रियाशील हुनुहुन्छ, 28 वर्षको समयकाल भनेको आफैमा पनि एउटा परिपक्व र अनुभवी काल हो। तपाईँले नेपाली फुटबललाई नजिकबाट निहालिराख्नु भएको छ, सक्रिय रूपमा काम गरिराख्नु भएको छ। जसरी नेपाली फुटबल केन्द्रमा अलिकति देखिएको छ, तर नेपालको ग्रास लेभलमा, ग्रासरुट लेभलमा नेपाली फुटबल शून्य छ। यो बीचको भ्याकुमलाई चाहिँ हामी कसरी पूर्ति गर्न सक्छौँ, यसमा तपाईँको अनुभव के छ?
अब यसमा चाहिँ कस्तो नि, खासै मेरो अनुभवले पनि नभ्याउला यसमा होइन, तैपनि म मेरो आफ्नो भर्सन चाहिँ के राख्न चाहन्छु भने अहिले तपाईँले केन्द्र र ग्रासरुट भन्नुभयो नि, तपाईँ आफै हेर्नुहोस्, केन्द्र भनेको काठमाडौँलाई मान्नुहोस्, यहाँ ए डिभिजन क्लबहरू, B division club, C division सबै काठमाडौँ नै छन्। तर ग्रासरुट र प्लेयर के अरे ट्यालेन्ट हन्ट र ट्यालेन्टहरू भनेको सबै नै काठमाडौँभन्दा बाहिर छन्। केन्द्र यहाँ छ, सबै यहाँ छ। जस्तो यहाँ एबिसी जे गेम गराउनु सबै खेल्ने चाहिँ यहीँबाट होइन। पैसा पनि भनौँ न काठमाडौँ भ्यालीले मात्रै वर्षको 30-40 करोड त लगानी पनि गर्ला होइन, तर कहाँ लगानी गर्दा बालुवामा भयो नि त, किनकि मेन ट्यालेन्टहरू त काठमाडौँमा छैनन्। अहिले पनि भन्नुहोस् जुन टिमबाट खेल्दा पनि सबै प्लेयरहरू त बाहिरको हो नि। भनेपछि हामीले यो लगानीलाई चाहिँ माथिल्लो लेभलमा त्यही लगानी तल्लो लेभलमा जहाँ जहाँबाट ट्यालेन्टहरू हट्न त्यहाँ लगानी गर्नु पर्यो होइन। फुटबलले चाहिँ केन्द्रलाई मात्रै केन्द्र गरेर सबैतिर पावरहरू सेयरिङ गर्नु पर्यो है।
भन्नाले फुटबलको विकेन्द्रीकरण आवश्यक छ भन्ने कुरा तपाईँको उत्तर हो।
एकदम एकदम एकदमै जरुरी छ। जस्तो भनौँ न अहिले टोटल वर्षमा 50 करोड लगानी हुन्छ नि काठमाडौँ जुन ए डिभिजन र उसको भ्यालीमा केन्द्रित पनि, भनेपछि भ्याली बाहिरतिर पनि सबै ठाउँबाट सबैतिर गऱ्यो भने 50 करोड होइन नेपालीले नै अरबौँ रुपियाँ नै गर्न सक्छन् र त्यसको बेनिफिट पनि आउँछ।
यो फुटबलको स्वामित्व हामीले समुदायलाई हस्तान्तरण गर्नु पर्यो, जिल्लालाई बलियो बनाउनु पर्यो।
सबै गर्नु एकदम जिल्लालाई बलियो जिल्लाको टिमहरू बनाउनु पऱ्यो। जस्तो अहिले एउटा राष्ट्रिय लिग भनेर जुन दुई तिनवटा जिल्लाको टिमहरू खेलिरहेछ नि, भनेपछि काठमाडौँमा मात्रै 12वटा ए डिभिजन क्लब भन्दा पनि नेपालभरि गरेर 12वटा ए डिभिजन क्लब हुनु पऱ्यो।
हजुर,
भनेपछि के हुन्छ नि, त्यहाँकोले पनि लगानी पनि गर्नुभयो, लगानी गरेपछि माया पनि रिटर्न पनि खोज्ने भयो, अनि नेपालभरिबाट नै आउँदाखेरि त ट्यालेन्टहरू त तलै तलै माझिँदै माझिँदै आउने भयो नि त।
त्यो हिसाबमा एउटा फुटबलको लोकप्रियता पनि देशभरि छर्न सजिलो हुन्छ नि।
एकदम छ मैले भने त, जस्तो हेर्नुहोस् अहिले हामी त हामीलाई विडम्बना रङ्गशाला हाम्रो एउटा पनि बिग्रिरहेको छ। नेपालको टप लेभलको ए डिभिजन लिग हेर्नुहोस्, रङ्गशालामा गएर कुनै कुनै क्लब खेल्दाखेरि त्यहाँ 20 जना मान्छे पनि हुन्न हो, तर गेम स्ट्यान्डर्ड त्यही नै होस्। तपाईँको एउटा बुटोलको टिम होस्, एउटा ललितपुरको टिम होस्, ललितपुर टिम बुटोल जाँदाखेरि पक्का नि त्यहाँ रङ्गशाला भरिन्छ, बुटोलको टिम काठमाडौँ ललितपुर आएर खेल्दाखेरि पक्का नि रङ्गशाला भरिन्छ नि। भनेपछि नेपाली त फुटबलमा पैसा खर्च गर्न तयार छन्, तर
हो, नेपाली फुटबलको स्वरूपै परिवर्तन हुन्छ भन्ने कुरा तपाईँको विचार।
अनि त्यसले गर्दा मैले भने नि यो काठमाडौँमा मात्रै भएको क्लबहरूदेखि लिएर सबैलाई चाहिँ यो बाहिर निकाल्न सक्नु पर्यो। बाहिर लगानी लगाउनेहरू जति छ तर त्यसलाई चाहिँ सही तरिकाले चाहिँ नीति चाहिएर गर्न सक्नु पर्यो।
सही नीति चाहियो।
किनकि अहिले नेपालीहरू एउटा राम्रो गेम हेर्नलाई 1000 2000तिर पनि तयार छन्, तर राम्रो गेम गर्न सक्नु पर्यो। जस्तो मैले भने नि काठमाडौँकै दुईवटा ए डिभिजन क्लब रङ्गशाला खेल्दाखेरि 20 जना पनि हुन्न, तर हेर्नुहोस् त ए डिभिजन नभएको क्लब पनि कुनै ठाउँमा खेल्दाखेरि त्यहाँबाट अहिले एउटैबाट जिल्लाहरूमा पनि एउटै गेमबाट 20 लाखसम्म उठाउने स्थिति भइसक्यो। भनेपछि यो त हामीले गर्न नसकेको हो नि। भोलि तपाईँको नेपालमा यो टिकेटिङबाट मात्र अरबौँ रुपियाँ उठ्छ भनेपछि कसरी उठाउने भन्ने कुरा त सोच्नु पऱ्यो नि। लास्टमा त विकास गर्ने त पैसाले नै हो होइन। हामी जस्तो गरिब देशमा सरकारले देशले त धेरै दिन सक्दैन भनेपछि, तर जनताले दिन सक्ने स्थिति भनेपछि जनतासँग कसरी लिने भन्ने कुराहरू सोचाइ त बढाएर गर्नु त सक्नु पऱ्यो नि।
समस्या पोलिसी मेकिङमा छ हो।
मैले भने नि पोलिसी मेकिङमा छ, पोलिसी मेकरहरूले पनि अब सबैको साथ लिएर सबैको सहयोग लिएर र अहिले भनौँ न फुटबलमा भित्र भएको बाहिर भएको सबैले नै कस्तो भने यो फुटबल विकासको लागि चाहिँ म भित्र बाहिर भनेर सोच्ने अवस्था नै फुटबल कसरी विकास गर्ने भनेर चाहिँ एकजुट हुने जरुरी छ। पोलिसी मेकरहरूले नै गर्न नखोजेको होइन, गर्न खोजेको पनि छ, तर के भने सक्सेस हुन नदिएको अवस्थाहरू पनि छ। तर के त नि व्यक्तिलाई सक्सेस हुन नदिँदाखेरि यहाँ नेपाली फुटबल डुब्यो नि त। भनेपछि व्यक्तिको विषयमा छोडिदिनुहोस्, तपाईँ र मेरो दुश्मनी छ भने पनि फुटबलको विकासको लागि तपाईँ र म चाहिँ एकजुट हुनु जरुरी छ। अब अहिले चाहिँ के भने सिम्पल दिमागलाई चाहिँ पोजिटिभ बनाउनु मात्र जरुरी छ। किनकि यदि साँच्चीकै फुटबललाई माया गर्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ भने चाहिँ व्यक्तिगत कुराहरूलाई साइडमा राखेर एउटा फुटबल सोच्ने, व्यक्ति रिसिभीलाई एकछिन ठाउँमै राख्यो, तर फुटबलको लागि चाहिँ एकजुट भएर चाहिँ यो समग्र कुराहरू यस्तो धेरै कुराहरू छन्, त्यसलाई चाहिँ फुटबलको विकासको लागि चाहिँ मैले भने नि आफूभन्दा पनि फुटबललाई माथि राखेर सोचेर मलाई घाटा भए केही छैन तर फुटबल विकास हुन्छ भनेर सबैले सोचिदियो भने चाहिँ पक्कै पनि यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए हामी एउटा कुरा गरौँ न केसीजी, जसरी नेपाली फुटबल लामो समय एउटा खराब अवस्थाबाट गुज्रियो, विवाद, भ्रष्टाचार, म्याच फिक्सिङ, विभिन्न काण्डहरूले नेपाली फुटबललाई बदनाम बनायो। त्यो समयको अवसानसँगै एउटा नयाँ नेतृत्व यतिखेर एन्फामा आएको छ होइन। नेपाली फुटबललाई धेरैले मानेका छन्, नेपाली फुटबल अब जिरो अवस्थामा आइसक्यो, अब हामी एकबाट सुरु गर्नुपर्छ। तर यो एकको सुरुवात के चिजबाट होस् भन्ने तपाईँको अपेक्षा?
सट्ट भन्दाखेरि चाहिँ एउटै कुरा भन्दाखेरि चाहिँ म के भन्छु भने पहिलाबाट चाहिँ अहिले नयाँ नेतृत्व आयो भने पहिला त्यो नेतृत्व मात्रै पनि एक हुनु पऱ्यो कि, कमसेकम गर्छु भनेर चाहिँ त्यो टिम त एक हुनु पऱ्यो नि। अनि टिम जब एउटा टेबलमा बसेर कुरा गर्दाखेरि त्यो टेबलभित्र डिस्कस गर, तर बाहिर निक्लिँदा त्यही टिमै पनि बाहिर निक्लेपछि चाहिँ एउटै आवाज हुनु पऱ्यो नि। त्यही नेतृत्व लिएकोमा नि एउटै आवाज पनि हुँदैन भने उहाँहरूबाट हामीले के आशा गर्ने? फर्स्ट चाहिँ त्योबाट सुरुवात गर्नु पऱ्यो।
केसीजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। धेरै विवाद छ नेपाली फुटबलमा, यो छोटो समयमा यो धेरै छलफल गर्न नसकिएला। यति बेला नेपाली फुटबलको अवस्था हेर्ने हो भने मोफसलको फुटबल एकदमै फर्स्ट आएको, एकदमै चलायमान देखिन्छ, तर केन्द्रको फुटबल एकदमै सुस्त आएको छ, शून्य अवस्थामा छ। कुनै पनि प्रतियोगिताहरू भएका छैनन्, केन्द्रले पनि कुनै पनि प्रतियोगिता आयोजना गरेको छैन, लिग हुने नहुने अनिश्चित छ, खेलाडीहरू त्यसै त्यो किसिमको अन्यलताबाट बाँचिरहेका छन् होइन। यो अवस्थामा नेपाली फुटबललाई तत्काल रूपमा चलायमान बनाउनका लागि के गर्नुपर्छ?
फुटबलको स्ट्यान्डर्ड जे जस्तो भयो भने एन्फाले एउटा प्रोग्राम ल्याउनु पर्यो। प्रोग्राम लिएर चाहिँ त्यो प्रोग्राम अनुसार चाहिँ सबै क्लबहरूले चाहिँ त्यो प्रोग्रामलाई फलो गरेर पार्टिसिपेट भइदिन पर्यो। अनि त्यो भयो भने के हुन्छ भने यी खेलाडीहरू चाहिँ सबैजना नै एउटा फुटबलमा लागिरहन्छन् है। जस्तो अहिले भनौँ, अहिले यो विगत 6-7 महिना एक वर्षको दौरानमा नेपाली फुटबलरहरू केही नै 40-50 जना भन्दा एउटा लेभलको खेल्न सक्ने प्लेयरहरू सबै नै रोजगारीको सिलसिलामा फुटबल छाडेर अन्यत्र लागिसके। अब अहिलेको बेलामा कुनै एउटा भनौँ न ए डिभिजन लिगै गरायो भने क्लबहरूले प्लेयर पाउने अवस्था छैन, प्लेयरै छैन भनेपछि यो त फुटबलको काम चाहिँ प्लेयरलाई चाहिँ जतिभन्दा सङ्ख्या बढाएर अझ क्वालिटी निकाल्न पर्ने ठाउँमा यहाँ त 30-40 जना प्लेयरहरू भए पुग्छ भनेको छ, अरू प्रोग्रामै केही नगर्दैपछि त त्यो सपोर्टहरू भएन नि। भनेपछि एउटा छिटोभन्दा छिटो एउटा नेपाली फुटबलमा चाहिँ खेलाडीहरू रोजगार भएर फुटबलमा टिक्ने प्रोग्रामहरू एन्फाले ल्याउनु पर्यो र क्लबहरूले पनि त्यो प्रोग्राममा दुःख सुख गरेर चाहिँ त्यो पार्टिसिपेट भएर चाहिँ खेलाडीलाई चाहिँ पहिला टिकाउनु पर्यो। यहाँ त खेलाडीहरू पलायन भएर, मलाई त सबभन्दा दुःख लाग्छ खेलाडीहरू पलायन भएर नि अब त खेलाडी नै नपाउने अवस्था आइसक्यो। भनेपछि पहिला खेलाडीहरूलाई बचाउने काम गर्नु, खेलाडीहरू बचाएर खेलिदियो भने नै त अरू धेरै कुरा हुन्छ। भनेपछि सबभन्दा फर्स्ट कुरा चाहिँ यो प्रोग्राम चाहिँ ल्याउन एकदम जरुरी छ। नभएदेखि त अर्को 6-7 महिनाको बिचमा अरू कतिजना फेरि एउटा लेभलको प्लेयरहरू चाहिँ फेरि फुटबल छोडेर अन्यत्र जानुपर्ने अवस्था आउँछ।
हवस् त केसीजी, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय, तपाईँको संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यसको मलाई यति म बोल्ने मौका दिनुभयो।
उनी थिए प्रशिक्षक मेघराज केसी। नेपाली फुटबलको वर्तमान अवस्थाका विषयमा हामीसँग कुराकानी गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचारसहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणी सुनिरहनु भएको छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्ग अब प्रस्तुत गर्दैछौँ।
सर्वाधिक पुरस्कार राशिको Sagarmatha cement Dhangadhi premier league cricket प्रतियोगितासँग जगशक्ति TMT बारले सहप्रायोजकको सम्झौता गरेको छ। काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी आयोजक धनगढी क्रिकेट एकाडेमी र जगदम्बा इन्टरप्राइजेस प्रालीले सहप्रायोजन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार प्रतियोगिताका लागि जगदम्बा इन्टरप्राइजेसले 7 लाख रुपियाँ उपलब्ध गराउनेछ। सम्झौता पत्रमा आयोजक संस्थाका अध्यक्ष सुभाष शाही र कम्पनीका प्रतिनिधि उदय प्रकाश मिश्रले हस्ताक्षर गरे। आगामी चैत 5 गतेदेखि सुरु हुने प्रतियोगितामा 6 फ्रान्चाइज टोली सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 7 लाख रुपियाँ प्राप्त गर्नेछन्।
कान्तिपुर हिरो हाफ म्याराथनको सातौं संस्करण आगामी फागुन 7 गते आयोजना हुने भएको छ। कान्तिपुर पब्लिकेसनको वार्षिक उत्सवका अवसरमा प्रत्येक वर्ष आयोजना हुँदै आएको प्रतियोगितामा महिला र पुरुषका स्पर्धा यसपटक पनि समावेश गरिएको छ। प्रतियोगितामा 3 किलोमिटरको व्हीलचेयर दौड र कर्पोरेट मिडियाको 5 किलोमिटर दौड पनि समावेश गरिएको छ। प्रतियोगितामा सहभागी हुन कान्तिपुर पब्लिकेसनको थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कमा रहेको कार्यालयमा गएर फागुन 1 गतेसम्म नाम दर्ता गर्न सकिने हिजो काठमाडौँमा आयोजित सम्मेलनमा जानकारी दिइयो। हाफ माराथनको पुरुष महिला स्पर्धामा शीर्ष 6 खेलाडीलाई पुरस्कारको व्यवस्था गरिएको छ। प्रथम हुनेले समान 50,000 रुपैयाँ सहित हिरो ड्यास स्कुटर प्राप्त गर्नेछन्। उपविजेताले 30,000, तेस्रोले 20,000, चौथोले 10,000, पाँचौंले 5 र छैठौंले 3,000 रुपैयाँ र शिखर सुजको गिफ्ट ह्याम्पर पुरस्कार पाउनेछन्। यसअघिका संस्करणमा तिनकुनेबाट सुरु हुने दौडको रुट परिवर्तन गरी थापाथलीमा सारिएको छ। काठमाडौँ पब्लिकेसनको कार्यालयबाट सुरु हुने दौड माइतीघर, बानेश्वर, कोटेश्वर, सानोठिमी, भक्तपुरको सल्लाघारी चोक हुँदै कटुन्जेमा पुगेर फर्किनेछ। कटुन्जेबाट सल्लाघारी चोक, थिमी, गट्ठाघर, तिनकुने, बबरमहल हुँदै सेन्ट्रल बिजनेस पार्कमा आएर सकिनेछ। यस्तै व्हीलचेयरको महिला पुरुष स्पर्धाको विजेताले समान 20,000, दोस्रोले 10,000 र तेस्रोले 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। कर्पोरेट तर्फको महिला पुरुष स्पर्धाको विजेताले काठमाडौँ हङकङ काठमाडौँ हवाई टिकट, दोस्रोले काठमाडौँ पोखरा काठमाडौँ र तेस्रो हुनेले माउन्टेन फ्लाइटको टिकट प्राप्त गर्नेछन्। प्रतियोगिताको अर्को संस्करणलाई दक्षिण एसियाली स्तरमा लैजाने कान्तिपुर मिडिया ग्रुपका सहायक महाप्रबन्धक महेश सुवारले जानकारी दिनुभयो।
विभागीय टिम त्रिभुवन आर्मी क्लबले दोस्रो रम्पम झापा गोल्ड कपको सेमी फाइनलमा स्थान सुरक्षित गरेको छ। आर्मीले रूपन्देही 11लाई 2-0ले पाखा लगाउँदै अगाडिको यात्रा सुरक्षित गर्यो। आर्मीको जितमा नवयुग श्रेष्ठ र कप्तान भरत खवासले गोल गरे। दोस्रो हाफको 15 मिनटमा नवयुगले टेकबहादुर बुढाथोकीको पास उपयोग गर्दै गोल गरेका थिए। 28 मिनटमा कप्तान भरतले अर्को गोल थपे। टेकबहादुरकै लामो पासमा भरतले गोल गर्न कुनै गल्ती गरेनन्। राष्ट्रिय खेलाडीले भरिएको आर्मी टिम सुरुवातदेखि नै आक्रामक देखिएको थियो। उसले दर्जनौ अवसर गुमाएको थियो। खेलभर रूपन्देहीका गोलरक्षक दिलीप छेत्री निकै दबावमा रहेका थिए। खेलको म्यान अफ the match आर्मीका नवयुग श्रेष्ठ घोषित भए।
आयोजक एपीएफ र पुलिस क्लब राजधानीमा जारी सशस्त्र प्रहरी महानिरीक्षक चौथो राष्ट्रिय खुला महिला भलिबलको सेमी फाइनलमा पुगेका छन्। हलचोक स्थित घरेलु कोर्टमा एपीएफले न्यू डायमन्ड एकाडेमीलाई 22-25, 25-12, 25-23 र 25-23ले पराजित गर्यो। यो जितपछि समूह एको विजेता हुँदै अन्तिम चारमा पुगेको एपीएफकी Saraswati Chaudhary woman of the match भइन्। पराजयका बावजुद न्यू डायमन्ड पनि अगाडि बढेको छ। न्यू डायमन्डले पुलिससँग सेमी फाइनलको भेट पक्का गरेको छ। समूह बीको पुलिसले आर्मीलाई 25-20, 25-14 र 25-14 को सेटमा पराजित गर्यो। हिजै भएको अर्को खेलमा पुलिसले पश्चिमाञ्चललाई 25-12, 25-19 र 25-21 को सेटमा पराजित गरेको थियो।
ज्ञानु अवाले, कृष्णमाया स्याङताङ र आइशा तामाङले ढाकामा सोमबार सम्पन्न पहिलो इन्टरनेसनल सोलिडारिटी आर्चरी च्याम्पियनसिपमा 70 मिटरको महिला टिम स्पर्धामा नेपाललाई रजत पदक दिलाएका छन्। 9 वर्ष यता अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी नेपाली महिला आर्चरीले ओलम्पिक स्पर्धामा पहिलो पटक पदक जितेको हो। उनीहरूले स्वर्णका लागि भएको खेल अग्रतामा लिएर 2-6ले बंगलादेशसँग गुमाएको थियो। नेपाली टिमले त्यस अघि पहिलो खेलमा अजरबैजानमाथि 6-2 को जित निकालेको थियो। सातौं राष्ट्रिय खेलकुदमा व्यक्तिगत स्पर्धामा स्वर्ण जितेकी ज्ञानुको प्रदर्शन उत्कृष्ट थियो। महिला टिम स्पर्धामा 3 देश सहभागी थिए। 3 साता दशरथ रंगशालाको प्रशिक्षणपछि ढाका पुगेको नेपाली टोलीले रिकर्भ र पुरुषले कम्पाउन्ड स्पर्धामा पनि सहभागिता जनाएका थिए।
बुढासुबा गोल्ड कपको 19औं संस्करण फागुन 5 गतेदेखि प्रारम्भ हुने भएको छ। 19औं संस्करणमा देश विदेशका गरी 10 टिमको सहभागिता रहने आयोजक धरान फुटबल क्लबले जनाएको छ। गोल्ड कपमा भारत, भुटान, हङकङ, बंगलादेश सहित ए डिभिजनका उत्कृष्ट 4 गरी आयोजक सहित 10 टिमले सहभागिता जनाउनेछन्। बुढासुबा गोल्ड कपको 19औं संस्करण पुरस्कार राशि बढाइएको छ। 19औं संस्करणको विजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन् भने उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। 18औं संस्करणको विजेताले 3 लाख रुपैयाँ र उपविजेताले 2 लाख रुपैयाँ पाएका थिए।
आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको 15औं संस्करणको उपाधि लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लबले जितेको छ। आयोजक सहारा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले कीर्तिमानी पाँचौं पटक उपाधि हात पारेको हो। उपाधिसँगै मनाङले 5 लाख रुपैयाँ हात पारे। उपविजेता सहाराले 2,51,000 रुपैयाँमा चित्त बुझायो। राष्ट्रिय टोलीका अधिकांश खेलाडी सहित मैदान ओर्लिएको मनाङका लागि डिफेन्डर कमल श्रेष्ठले खेलको 70औं मिनेटमा विजयी गोल गरे। यसै सिजन सुदूरपश्चिममा भएको खप्तड गोल्ड कप जितेको मनाङको आहारा गोल्ड कप दोस्रो उपाधि हो।
अब अन्तिममा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुलसँग बराबरी खेल्दै लन्डन क्लब चेल्सीले अङ्क बाँडेको छ। एनफिल्डमा अङ्क बाँड्न परे पनि लन्डन क्लबले तालिकामा 9 अङ्कको अग्रता कायम गरेको छ। चेल्सीका स्ट्राइकर डिएगो कोस्टाको पेनाल्टी लिभरपुलका गोलरक्षक सिमोन मिग्नोलेटले रोकेपछि घरेलु टोली हारबाट जोगिएको थियो। लिग कप र एफए कपबाट बाहिरिसकेको लिभरपुलले घरेलु मैदान एनफिल्डमा प्रभावशाली प्रदर्शन गर्न सकेन। डेभिड लुइसको गोलबाट 24औं मिनटमा चेल्सीले खेलमा अग्रता लिएको थियो। 57औं मिनटमा लिभरपुलका जर्जिनियो वाइजेनाल्डमले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। गैराती नै भएका अन्य खेलमा लन्डन प्रतिद्वन्दी आर्सेनलले हार बेहोरेको छ भने टटनहामले बराबरी खेलेको छ। हौस् नै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दिवा भट्टराई र म हिमविक्रम केसी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।